धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज चाहिँ हामीले जग कसरी बनाउने तरिका सिकाउन गइरहेको छु है। तपाईँले घरमै बसी बसी जग बनाउन सक्नुहुन्छ। मेन चाहिँ हाम्रो जगमा के के हुन्छ भन्ने कुरा आज म सबै ओपन गरेर देखाउँदैछु। र हामीले जहिले पनि जग किन्दाखेरि जगहरू अलिकति लो क्वालिटीको किन्छौँ प्रायः, तर त्यस्तो नकिन्नु होला। राम्रो क्वालिटी लिनु भने धेरै वर्ष टिक्छ, समस्या आउँदैन। र अर्को समस्या मेन भनेको हाम्रो समस्या आउने भनेको यो केबलमा आउँछ है, र यसको बेस हुन्छ, बेस यो जुन जग बस्ने यो बेसमा आउँछ। त्यही भएर तपाईँले जगहरू चलाउँदै हुनुहुन्छ, यो के खराब छ भन्ने कुरा थाहा छैन भने पक्कै पनि यो कुरालाई हेरेर आज सिक्नुहुन्छ। अब यो तार हामीले यहाँ लगाएर लाइनमा डाइरेक्ट लाइनमा लगाएर चेक गर्दैछौँ। अब चेक गर्दाखेरि हाम्रो टेस्टरमा बत्ती बल्यो है, टेस्टरमा बत्ती बल्यो। अब हामीले के सोच्छौँ भने तार त ठिक छ, तर यसको कुनै लकहरू खराब छ कि भन्ने कुराहरू अब लागिरहेछ भने चाहिँ हामीले यसलाई ओपन गरेर हेर्छौँ। अनि तपाईँले सजिलो देख्नुहुन्छ है यो भिडियो। तपाईँले यो आफैले घरमा बसी बसी पनि आफैले घरमा बनाउन सक्नुहुन्छ जगहरू, कितली जग, यस्तो सानो जगहरू सब सम्पूर्ण जगहरू। ल अब यसमा लाइन आइसकेको छ। अब हामीले यसमा के प्रब्लम छ त, हामीले यसरी चलाउँदा पनि किन लाइन आइरहेको छैन त? हो यस्तो कुरामा हामीले तपाईँले यो किनभने यसको ओपन हुन्छ, यसको रिङ यसको ओपन टच नहुनु कारण चाहिँ यो ओपन भएको जगहरू नलिनु होला, राम्रोसँगले वासर भएको जग लिँदा राम्रो हुन्छ। जहिले पनि यो सस्तो क्वालिटीमा चाहिँ वासर हुन्न। ल हामीले यसलाई ओपन गरेर हेर्छौँ यसको पछाडिको साइडमा के के प्रब्लम छ त। हामी एउटा टेस्टरले पनि हामीले यसलाई काम गर्न सजिलो हुन्छ, केही प्रब्लम हुँदैन। र हामीले यसरी ओपन गरेर हेर्नुहोस् है, सजिलोसँगले हामी यसलाई ओपन गर्दैछौँ। र ओपन गरेर हामीले भित्र तपाईँलाई साइडमा देखाउँछु के प्रब्लम रहेछ, कस्तो हुँदो रहेछ प्रब्लम फेस भनेर तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले 1 मिनट 2 मिनटमै तपाईँले जगको सजिलोसँगले बनाउन सक्नुहुन्छ। अब हामीले यो ओपन गरिसक्यौँ है। ओ my God, cockroach फेरि यार, कक्रोच खतम हुन्छ। अब यो जगको हाम्रो मेन समस्या भनेको के रहेछ भन्दाखेरि हामीले जग निकाल्दै राख्दै निकाल्दै राख्दाखेरि यो स्प्रिङलाई के गयो, माथि आयो है। हो यो मुनि डाउन हुनुपर्नेमा यो माथि आयो, जुन चाहिँ हाम्रो सर्ट सर्किट लाइन पुरा पास हुनुपर्नेमा पास भएन, जसले गर्दा जग चलेन। अब हामीले यसलाई डाउन गरिदिन्छौँ। ल हेर्नुहोस् है, यति नै प्रब्लम रहेछ, यसमा केही छैन रहेछ प्रब्लम। तर अब कतिजनालाई थाहा हुन्न, कस्टमरलाई सबै कुरालाई सबैजनालाई थाहा नहुँदा कारणले गर्दा यो समस्या आउँछ। तपाईँको घरमा यस्तो खालको जग छ भने यो आफै ओपन खोलेर यसलाई बनाउनु सजिलो हुन्छ। यो किन लक भनेको हाम्रो यो साइडमा भित्री साइडमा बाहिर माथिसम्म निक्लिनु पर्यो, निक्लेन भने चाहिँ हाम्रो सप्लाई हुँदैन र हाम्रो जग चल्दैन, करेन्ट सप्लाई। अब हामीले के सोच्नु पर्यो भने यसमा हाम्रो दुईवटा पोइन्ट हुन्छ, फेस र न्युट्रल हुन्छ, अर्थिङ हुन्छ है। यो फेस र न्युट्रलको हाम्रो करेन्ट सप्लाई यहाँ राम्रोसँग टच हुने तपाईँको ठिक भयो। र कहिलेकाहीँ हामीलाई थाहा नहुन सक्छ क्वान्टिटी, हाम्रो मल्टिमिटर तपाईँसँग छ भने मल्टिमिटरमा हामीले चेक गर्न पनि सजिलो हुन्छ। कति उहाँहरूको तारहरू नभेटेर मल्टिप्लगबाट नजिक नभएको कारणले गर्दाखेरि हामीले क्वान्टिटीमा राखेर हामीले यसलाई तार पनि केबल चेक गर्न सजिलो हुन्छ। हाम्रो यो लाइन भनेको यो तारमा रहेन रहेछ भन्ने यो केबल हाम्रो यो साइडको हाम्रो केबल चाहिँ हाम्रो यो लाइनमा रहेछ है, यसरी थाहा हुनु पर्यो। अब यो साइडको केबल हाम्रो यो लाइनमा रहेछ। हो यसरी नै हामीले मल्टिमिटरको सहायताले हामीले केबल खराब छ या के छ भन्ने कुरा पत्ता लाग्छ भने अर्को हाम्रो टेस्टरले लगाएर हामीले उल्टो सुल्टो दुइटै हामीले चेक गर्न सजिलो हुन्छ। टेस्टरले पनि हामीले चलाउन सिकाउँछ, किनभने यसरी लगाइदिनुहोस् है, अनि हामीसँग करेन्ट आउँछ। अब यहाँ छैन करेन्ट भनेपछि यहाँ करेन्ट छ है, हेर्नु है, यो फेसमा करेन्ट छ भने यहाँ छैन, यो न्युट्रल भयो, यो फेस भयो। अब हामीले के गर्ने भन्दा यो लाइनलाई हामीले रङ साइडमा अर्को साइड लिने हो। ल अब हेर्नुहोस् है, अब यो साइडमा करेन्ट आउनु पर्यो हो, यो साइडमा करेन्ट आयो है तपाईँको, भनेपछि यो साइडमा आयो, यो साइड हो, यो एकदम केबल सही छ। तपाईँले टेस्टरले पनि सजिलोसँगले चेक गर्न सकिन्छ, तपाईँले मल्टिमिटर छ भने मल्टिमिटरले चेक गर्न मिल्छ। अब यसमा हाम्रो प्रब्लम देखियो नि, हाम्रो के छ, स्प्रिङको समस्या भयो। ल एउटा यो अब स्प्रिङको समस्या घरिघरि आइरहन्छ, समस्या आइरहन्छ भने तपाईँले आफूले खोलेर पनि टाइम टाइममा सब चेक गर्नु मिल्छ। र अर्को हामीसँग जगको यो हाम्रो यो छ बेस, यो चाहिँ हाम्रो हो, यो वाला बेसमा चाहिँ हाम्रो एकदम राम्रोसँगले जगको तितलीको जे पनि कुरा बस्छ, मिल्छ है, हामीले कुनै समस्या हुँदैन। र यो हाम्रो ओपनवाला जुन जग छ, यो ओपनवाला यो ओपनवाला मात्रै कहिलेकाहीँ स्प्रिङहरू तलमाथि भएर समस्या आउँछ, यसमा आउँदैन। तपाईँले जहिले पनि जग लिँदाखेरि यो क्वालिटी भएको राम्रो खालको, तार पनि मोटो भएको, अलिकति प्राइस महँगो भए पनि राम्रो खालको लिनु होला, सस्तोमा नलिनु होला। सस्तोवालामा चाहिँ यही आउँछ प्रायः, यो ओपनवाला। जुन ओपनवाला भएपछि चाहिँ हाम्रो स्प्रिङ तलमाथि भएर सर्छ, यसमा चाहिँ सर्दैन। हेर्नुहोस् है सजिलैसँगले यस्तो तरिकाले अब यो सरेन है। यो तपाईँको यो केबलबाट पनि कति फरक छ त, यो हेभी केबल छ, यो एउटा स्मल केबल छ, यति फरक हुन्छ। र यसको योबाट पनि थाहा हुन्छ कि यो अर्थिङ यो पोइन्ट छ भने यसमा सिङ्गल छ हो। यति यो कुराहरू चिन्नु सक्नुहुन्छ तपाईँले जग किन्दाखेरि। यो कुरा हेर्नु होला, यो वाला छ भने एकदम हेभी राम्रो हो, तपाईँको एकदम बेस्ट क्वालिटी भइहाल्यो यो। अब यो वाला लिनुहुन्छ भने चाहिँ हाम्रो सस्तो क्वालिटीको सामान भयो है। तपाईँले यस्तो सामानहरूबाट पनि क्वालिटी चिन्नु सजिलो हुन्छ। हेर्नु यति मोटो छ, यति सानो छ, पातलो, योबाट पनि तपाईँले जगलाई क्वालिटी छान्नु मिल्छ। तपाईँले लिँदै हुनुहुन्छ भने पक्कै पनि यो भिडियो तपाईँको लागि एकदम बेस्ट हुन्छ। र अर्को कुरा, अब हामीले यसमा स्प्रिङलाई डाउन गरेर हेरिसक्यौँ। अब हाम्रो यो रेडी भइसक्यो, हामीले कुनै प्रब्लम छैन। अब हामीले स्प्रिङलाई मिलाएर लगाउँछौँ। अब हामीले स्प्रिङलाई चाहिँ हामीले यसरी मिलाएर जस्तो पहिले छ त्यस्तै लगाउनुपर्छ, किनभने यो दायाँ बायाँ भयो भने अलिक राम्रोसँग स्क्रुप कसिँदैन। त्यही भएर चाहिँ तपाईँले यो हाम्रो कताबाट कता लाउने भनेको खोल्दाखेरि विचार गरेर खोल्नु होला। र यसरी स्प्रिङलाई मिलाएर हामीले side by side side by side लगाएर हामीले तिनवटा स्क्रुप हुन्छ, तिनवटा स्क्रुपलाई लगाउनु होला। प्राय धेरैमा म्याक्सिमममा हुने त यो जगको बेस हुन्छ, त्यसमै हो। धेरै चलाइन्छ नि त, पानी चलाउँदा निकाल्दै गरिन्छ, तातो भएपछि फेरि निकालिन्छ, केहीमा चलाउँदाखेरि चाहिँ त्यो हाम्रो प्रब्लम हुन्छ। त्यही भएर चाहिँ बेस चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट पार्ट हो। त्यही भएर चाहिँ हामीले बेलैमा यो चाहिँ खोलेर ओपन गरेर केबल सेबल सब चेक गर्न सजिलो सजिलो सकिन्छ। अब हामीले ल हाम्रो फाइनली रेडी भएको छ है। अब हामी चेक गरौँ है हाम्रो जग खराब छ या सही छ। मैले देखाइदिएँ तपाईँलाई सुरुमा के प्रब्लम थिएन, अब प्रब्लम थियो, अब के भयो तपाईँको प्रब्लम सल्भ भएको छ। अब हामीले लाइन पावर सप्लाई दिन्छौँ, अब टक्क हामी राख्छौँ, लाइन आयो, लाइन अफ भयो, लाइन आयो, अफ भयो, लाइन आयो, अफ भयो। हो, यो चाहिँ अटो कट हुन्छ स्विच चाहिँ, पानी तातिएर तपाईँको टेम्परेचर हाई भयो भने बित्तिकै यसको टेम्परेचरले कट हुन्छ। यति नै छ तपाईँको प्रब्लम। तपाईँले दोकानमा लगी लगी कुनै ठाउँमा लगेर सपमा देखाउनु पर्छ भन्ने छैन, आफैले पनि घरमा बसी बसी हेर्न सक्नुहुन्छ। तर हामीले धेरै बेर राखेको पानी छैन नि त, त्यही भएर हामी धेरै बेर नचलाएको। अब हाम्रो मेन पार्ट भनेको एउटा यो हो भने अब अर्को एउटा पार्ट छ, तपाईँलाई म ओपन गरेर देखाउँछु। यो पार्ट चाहिँ मेन पार्ट हो है। तपाईँको कोइलको पार्ट भनेको यहाँ हुन्छ। त्यो कोइलको पार्ट चाहिँ हाम्रो बिग्रियो भने चाहिँ तपाईँले जग नबनाउँदै हुन्छ, खर्च नगर्दै हुन्छ। किनभने हामीले कोइल फेर्नु मिल्दैन, किनकि त्यसको पुरै सेट लिएर सेट गर्नुको लागि भन्दा पनि नयाँ लिनु फाइदा हुन्छ। त्यही भएर चाहिँ तपाईँले यो पार्टलाई चाहिँ जोगाउनु होला, पानी बिना नचलाउनु होला, धेरै पानी बिना चलाउनु भने समस्या आउँछ। ल अब हाम्रो यो ओपन गरेर हामीले यसरी निकालिसक्यौँ। अब हाम्रो यो सामान निक्ल्यो। अब तपाईँले मैले सुरुमा बनाएँ त्यो लक भन्नुभयो, हाम्रो यो र यो साइड दुईटामा टच हुनुपर्ने लक हुन्छ है। यो दुईटामा लक हुन्छ भने यो अर्थिङ भइहाल्यो। अब हाम्रो यो हाम्रो हिटिङ कोइल भनेको यो हो है, यो वरिपरि घुमेको रनिङ छ, यो हिटिङ कोइल भयो हो। यही जल्यो भने चाहिँ तपाईँको के हुन्छ, यो जगलाई अर्को जग लिँदा मात्रै फाइदा छ। यो जग, यो हिटिङ कोइल जल्नु सक्छ कहिलेकाहीँ। यो हिटिङ कोइल जल्यो भने तपाईँले अर्कै जग लिएर युज गर्नु मिल्यो। अनि यो दुईवटा तार भनेको तपाईँको स्विचमा गएको तार छ, अटोकटमा गएको छ तार दुईवटा, र इन्डिकेटरमा भइहाल्यो। र यो तारलाई चेक गर्ने तरिका हामीसँग मल्टिमिटरले सजिलोसँगले क्वान्टिटीमा राखेर चेक गर्नु मिल्छ। हाम्रो केही नै हुन्न त्यस्तो ठुलो समस्या। हामीले मल्टिमिटरमा राखेर हामीले अब ठिक छ छैन है, कोइलहरू ठिक छ छैन, ठिक छ हो, यसरी थाहा हुनु पऱ्यो। यसरी थाहा भएपछि सबै कुरा हामीले चेक गर्नुपर्छ यसरी, अनि थाहा हुन्छ। त्यही भएर चाहिँ तपाईँले जहिले चेक गर्दाखेरि ल यसको स्विचबाट पनि अन अफ गर्न सकिन्छ। स्विच अन गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ है। हो, अब हाम्रो ठिक छ यो बेस। कहिलेकाहीँ यो पनि समस्या हुन्छ, यो यसमा पनि यो भित्र स्प्रिङ हुन्छ, लक हुन्छ, त्यो हिट भएर त्यो तलमाथि कहिले टच नआउनु सक्छ। त्यही भएर यो हाम्रो बेस पनि फेर्न मिल्छ, यो बेसमा पनि प्रब्लम हुँदैन। तपाईँले बजारमा सबै इलेक्ट्रोनिक्स दोकानहरूमा उपलब्ध छ। यो बेस बिग्रियो भने यो इजिली खोलेर हामीले चेन्ज गर्नु मिल्छ। हाम्रो मेन भनेको पार्ट भनेको यो हिटिङ भइहाल्यो। यो हिटिङलाई चाहिँ हामीले एकदम जोगाउनुपर्छ, किनभने तातो भाँडामा पानी छैन भने यो धेरै डढ्छ, यो हिट भएर डढ्छ र यसले यसको जोइनमा पक्रेर छोडिदिन्छ। छोडिदिएपछि यो उक्किन्छ। कति ठाउँमा मैले उक्किएको पनि देखेको छु। हो, यस्तो ठाउँमा चाहिँ हामीले प्रायः पानी बिना नचलाउनु होला। तपाईँको गिजर, इलेक्ट्रिक गिजर पनि यही सेम हुन्छ। इलेक्ट्रिक गिजरमा त सिधा हुन्छ रड भने, यसमा चाहिँ यस्तो रनिङवाला हुन्छ। इलेक्ट्रिक गिजर पनि हाम्रो धेरै पानी बिना चलाइयो कसैले अथवा कसैले केही गरेर त्यो पानी छैन भने ट्याङ्कीमा भने त्यस्तो बेलामा पनि त्यही भएर चाहिँ त्यसमा चाहिँ चेक बल्ब राखेको हुन्छ, एनआरबी भल्भ, त्यसमा चाहिँ कुनै समस्या हुँदैन। हो, यसमा चाहिँ हाम्रो यो हिटिङ छ, यसमा पानी बिना यो कहिले नचलाउनु होला। कतिजनाले पानी बिना चलाएर यो छिटो बिग्रेको छ है, नयाँमै बिग्रिन सक्छ। त्यही भएर पानी चाहिँ अनिवार्य लगाएर मात्रै अन गर्नु होला। अब हाम्रो यो एउटा कोइल भयो, यो बेस भयो, बेसको यो हाम्रो माथिको पोइन्ट भयो। यसमा हामीले मजाले सँगले यो करेन्ट सप्लाई भइसकेको छ, हाम्रो कुनै प्रब्लम छैन यसमा। अब तपाईँलाई थाहा हुन्छ कि यो खोलेर देखाएपछि तपाईँले बुझ्नुहुन्छ सजिलैसँगले। अब हामीले यसमा कुनै समस्या छैन, हामीले यसलाई बन्द गरिदिन्छौँ, केही छैन। एउटा स्क्रु टेस्टरले हामीले यसलाई बन्द खोल्ने बनाउने सजिलैसँगले सिकाइदिएको छु। ल हेर्नुहोस् है, अब हामीले यसमा यसको बेस र स्क्रुको भाग मिलेपछि हामीले स्क्रुलाई टाइट गर्छौँ। अब हामी स्क्रुलाई टाइट गर्दैछौँ। यो कस्ता धेरै टाइट नगर्नु होला, ठिक्क गर्नु होला। जे पनि धेरै गऱ्यो भने फेरि पछि स्क्रु ग्रिप हुन जान सक्छ। ल, अब हाम्रो रेडी भइसकेको छ। अब हाम्रो यो चाहिँ एउटा स्विच छ, यसमा स्विचमा खासै प्रब्लम हुन्न, किनभने स्विच हाम्रो काम गरिरहन्छ। जतिसुकै पुरानो भए पनि स्विचले काम गरेको देखिन्छ। र हाम्रो यो मुनिको साइडको प्रब्लम हुन्छ, कहिले यो केबलको साइडको प्रब्लम हुन्छ, जम्मा दुइटै मात्रै साइडमा प्रब्लम आउँछ। अब तपाईँले घरमा जग चलेन भने सुरुमा ओपन गरेर हेर्नुपर्ने चिज यो भयो र एउटा केबल भयो, दुईवटा चिज भयो र अर्को कुरा यो भयो, तिनवटा चिज मात्रै जम्मा यसमा बनाउनु पर्ने हुन्छ है। त्योभन्दा अरू केही पनि हुन्न प्रब्लम। त्यो तिनवटा चिजलाई भएपछि तपाईँको कम्प्लिटली सबै कुरा भयो हो। त्यसैले जहिले पनि जगहरू किन्दै हुनुहुन्छ, क्वालिटीको खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँले सामानले पनि तपाईँले चेन्ज थाहा हुन्छ कि अब यो सामान र त्यो सामानमा कति फरक छ भन्ने कुरा। अब यो सामान हाम्रो ल यसरी खापै बस्छ है। हाम्रो यो सामान क्वालिटी अलिक महँगो प्राइसको यो भयो चाहिँ सामान चाहिँ भने यो अलिक सस्तो क्वालिटी भएछ, यसमा वेट पनि कम छ नि त, जे कुरा पनि हेरौँ न क्यालकुलेसन। त्यही भएर यो चाहिँ धेरै वर्ष टिकिरहेछ, कुनै समस्या छैन। यसमा भनेको हाम्रो यो लक, अब वासरवाला लक भएको कारणले गर्दा तपाईँले अब यो भिडियो हेरेर पक्कै पनि घरमा भएको जगहरू चाहिँ मजाले बनाउन सक्नुहुन्छ भन्ने आशा राखेको छु। र मेरो युट्युब च्यानलबाट जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म पानीमा अलिकति तताएर देखाउँछु है तपाईँलाई, पानी तताएर हल्का देखाइदिइहाल्छु है तपाईँको पानी कसरी तातिन्छ, के प्रब्लम हुँदाखेरि के हुन्छ भन्ने कुरा। अब हाम्रो मैले पानी लगाइदिएँ, लाइट अन भइसक्यो है। अब यसले काम गर गरेन, केही समय चाहिँ होल्ड गर्नुपर्छ किनकि पानी तातिनुलाई टाइम लाग्छ। अब सुरु हुँदैछ हो। ल यहाँ हेर्नुहोस् है, माथिबाट पनि हेर्नुहोस्, देखाइदिएको यहाँबाट यस्तो मजाले पानी मजाले तात्नु सुरु भयो। पानी छैन भने त तपाईँको समस्या हुन्छ। अब अटो कट, स्विचले अटो कट गर्नुपर्छ है। स्विच अब अटो कटमा जान्छ, अब यो तुरुन्तै जान्छ अटो कटमा, किनकि हामीसँग पानी कम छ नि त। यहाँ अटो कट भयो हो। स्विच सही छ भने चाहिँ यसरी सिस्टमले नै अफ गर्छ, किनकि यसको बाफ जति तातो निक्लिन्छ नि त्यसले नै अटो कट गर्छ। ल अब फाइनली हाम्रो जग चाहिँ रेडी भइसकेको छ हो। यस्तो तरिकाले काम गर्नु पऱ्यो। डाइरेक्ट स्विच नबनाउनु होला कहिले पनि। डाइरेक्ट स्विच बनाएर तपाईँको डेन्जर हुन्छ, पानी धेरै तातेर तपाईँलाई अब पोल्ने, जिउमा डढ्ने सम्भावना हुन्छ। त्यसैले तपाईँले जहिले पनि यो नचलाउनु होला है, डाइरेक्ट नबनाउनु होला। ल, आजलाई मेरो भिडियो यति नै। मेरो युट्युब च्यानल सबैजनाले हेर्नु, जतिजनाले हेरिदिनुहुन्छ सबैजनाले माया गरिदिनु होला। नयाँ च्यानलमा हेर्नुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला।